फाइनल्ली एनपिएल सिजन 2 मा चाहिँ लुम्बिनी लायन्सले सुदूरपश्चिमलाई फिल्मी ड्रामा वेले जितेको थियो। सबैले सोचेका थिए कि लुम्बिनी लायन्सलाई चाहिँ अब नराम्ररी सुदूरपश्चिमले चाहिँ पछार्नेछ भनेर, तर त्यस्तो भएन, स्क्रिप्ट बदल्यो, जे पनि हुनसक्छ भन्दै। म्याचमा के हुन्छ भन्दाखेरि सुदूरपश्चिमले पहिलो ब्याटिङ गर्दै 19.1 ओभरमा टोटल टिमले जम्मा 85 रन बनाउन सक्छ, त्यो एकदम डिसास्टर हुन्छ। जसमा क्याप्टेन रोहित पौडेलले 3 विकेट लिन्छन्, ह्याट्रिक लिएको हुन्छन्। त्यस्तै शेर मल्लले 3 विकेट र रुबेनले 3 विकेट। र यही रन चेज गर्दाखेरि लुम्बिनीलाई चाहिँ त्यति गाह्रो हुँदैन। उसले चाहिँ 4 विकेट गुमाएर 86 रन बनाउँछ 9 ओभरमा, जसको लागि दिनेश अधिकारीले 13 बलमा 42 रनको विस्फोटक ब्याटिङ गर्छन्। अब यहाँ के थियो भन्दा हामीले यो ट्राइसेटहरू हेर्दाखेरि पनि पहिला सुरु सुदूरपश्चिम एकदम टेबलमा पनि एकदम डोमिनेट थियो, उसले डोमिनेट गर्यो, डिजर्भ गर्छ, रेस्पेक्ट गर्छ है सुदूरपश्चिमले। उसले विराटनगर किङ्सलाई हराएर फाइनलमा पुग्यो। विराटनगरको चाहिँ कस्तो छ भन्दाखेरि लुम्बिनी लायन्ससित सेमी फाइनल जस्तो म्याच हुँदा लुम्बिनी लायन्सले जित्यो। अनि लुम्बिनीलाई चाहिँ अब हन्टै गर्ने हो, विराटनगर पुग्यो नि लुम्बिनीलाई पनि भन्ने सुदूरपश्चिमले हन्टै गर्छ भन्ने सबैले सोचेका थिए, तर त्यस्तो भएन। के भइदियो, लुम्बिनीले चाहिँ खेल पलटिदियो। ठ्याक्कै जसरी सुदूरपश्चिमले विराटनगरहरूलाई अरू टिमलाई हराउँथ्यो त्यही पाराले लुम्बिनीले सुदूरपश्चिमलाई फाइनलमा हराइदियो। त्यही भएर जे पनि हुनसक्छ, it's match. अब हाइएस्ट विकेट टेकर सन्दीप लामिछानेलाई कङ्ग्रेट्स होइन, अनि शेर मल्ल र सन्दीप लामिछानेलाई बेस्ट बलर एवार्डेड गरेकोमा पनि कङ्ग्रेट्स, अनि रोहित पौडेललाई चाहिँ अब हाइएस्ट रन स्कोररको लागि कङ्ग्रेट्स भन्न सकियो होइन। अनि अब म्यान अफ the tournament भनौँ होइन। अनि त्यसपछि अब अर्को कुरा के आउँछ भन्दाखेरि रोहित पौडेलले एज अ क्याप्टेन, नेपाली टिमका पनि क्याप्टेन हुन् र लुम्बिनीलाई पनि पहिलोचोटि जिताउन सफल भएका छन् एनपिएल क्रिकेटको लिग चाहिँ। पहिलो कसले जित्यो, पहिलो कसले जित्यो तपाईँहरूलाई थाहै छ। पहिलो चाहिँ हाम्रो चाहिँ अनिल शाह र आसिफ शाहको टिमले जितेको थियो होइन। त्यसपछि दोस्रो कसले जित्यो, लुम्बिनीले। अब यो हेर्दाखेरि जे होस् अहिलेको ग्राउन्ड माहौल, स्टेडियम, नयाँ सेटहरू हेर्दाखेरि मजै आयो, राम्रै देखियो, सबै कुरा राम्रो थियो। र अहिलेको यो म्याचहरूले नयाँ र पोजिटिभ इनर्जी ल्याएको छ दर्शकमा र दर्शकहरू एनपिएल 3 को लागि झन् एक्साइटेड भएको छन्। अहिले चाहिँ धेरै ट्विस्ट र टर्न भयो, मतलब चाहिँ स्पेसली फाइनलमा नै, किन भन्दा सबैले सुदूरपश्चिमले जो आए पनि नराम्ररी पड्काउनेवाला छ, हन्ट गर्नेवाला छ भन्ने सोचेको थिएँ, तर त्यस्तो भएन। यहाँ स्क्रिप्टै बदलियो। मतलब अब यो लुम्बिनी लायन्सलाई हामीले जति तारिफ गर्यो उति कम हुन्छ। च्याम्पियन्स त्यही हो जसले मतलब परेको बेला चाहिँ नर्भ होल्ड गर्छ, जित्छ। लुम्बिनीले सेमी फाइनल जस्तो म्याचमा विराटनगरलाई पनि नर्भ होल्ड गरेर जित्यो, फाइनलमा पनि नर्भ होल्ड गरेर जित्यो। अब तर सुदूरपश्चिमले पनि राम्रो खेल्यो, राम्रो टुर्नामेन्ट गयो। एउटा फाइनलले चाहिँ यो रनर अप भएकोमा कङ्ग्रेस रनर अप हुन पनि ठुलो कुरा हो र डोमिनेन्ट वेमा गयो होइन। अब अर्को एनपिएल सिजन 3 को लागि बेस्ट अफ लक सुदूरपश्चिमलाई। र रोहित पौडेल नेपाली टिमको क्याप्टेन पनि हुन्, त्यसले गर्दा नेपाली 50-20 ओभरमा पनि नेपाली टिमलाई राम्रो क्याप्टेन, पहिले पनि राम्रो थियो, अहिले पनि भविष्यमा पनि राम्रो क्याप्टेनसिप गर्नेछन् भन्ने हामीले सोच्छौँ। र यो हेर्दाखेरि मजै आयो, जे होस् राम्रै भयो। अब यसो हेर्दाखेरि अब आफू पनि एउटा बुटोलमा जन्मेको नाताले लुम्बिनीले जित्दा पनि खुसी लाग्यो। As whole I have no biasness to any other होइन, तर लुम्बिनीले अब म त अब अहिले बङ्गलादेशमा स्टडीको क्रममा भएको नाताले यहाँ होस्टेलमै छु होइन। अब म कुनै क्रिकेट म्याच किर्तिपुरमा गएर हेर्न पाइनँ, लास्ट इयर त हेरेको थिएँ एक दुईवटा म्याचहरू, अहिले त हेर्न पाएन होइन। अब it's okay, अब अर्कोचोटि म हेर्ने भन्ने होप गर्छु। र अहिलेको क्रिकेट स्टेडियमको माहौल, नाइटको माहौल होइन, दर्शकको माहौल जुन डेकोरेसन भएको छ, यस्तो स्टेडियम ठाउँ ठाउँमा बनोस् नेपालको भन्ने हामीले आश राख्नुपर्छ। र यो एनपिएल 2 को 1को भाइब्रेसन अर्कै थियो होइन, जस्तै एनपिएल 2 को भाइब्रेसन अर्कै छ। अब 3 मा अझै बुस्ट होस्, 4 मा अझै होस्। ल साथीहरू, तपाईँहरूलाई यो एनपिएल सिजन 2 कस्तो लाग्यो आफ्नो राय दिनु। I'm signing out, bye bye.